यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सशस्त्र प्रहरीको गोली प्रहारबाट पश्चिम नवलपरासीमा एकजना युवकको मृत्यु। राष्ट्रिय सभा उपनिर्वाचन प्रधानमन्त्री ओलीले नै गरे मौन अवधिको उल्लङ्घन। प्रधानमन्त्री ओली र पुष्पकमल दाहाल प्रचण्डको शक्तिमापन भोलि कसले मार्ला बाजी? प्रधानमन्त्रीको वक्तव्यपछि आयोगले भन्यो आचार संहिता उल्लङ्घन गर्नेलाई कडा कारबाही हुन्छ। गृहमन्त्री रामबहादुर थापा बादललाई भोट नहाले माधव नेपाललाई फेरि कारबाही गर्ने प्रधानमन्त्री ओलीको ठाडो चेतावनी। कक्षा 8 को परीक्षा वैकल्पिक विधिबाट मूल्याङ्कन गर्ने महानगरको निर्णय। र रङ्गेलीमा घाँटी रेटिएको अवस्थामा एक युवतीको शव फेला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले राजनीतिक अपडेटबारे जानकारी गराउन चाहे। राष्ट्रिय सभा उम्मेद्वार रामबहादुर थापा बादललाई भोट नहाली माधव कुमार नेपाल पक्षलाई पुनः कारबाही गर्न सक्ने चेतावनी एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। नेपालले बादललाई भोट नहाल्ने प्रष्ट बताइरहेका बेला ओलीले बुधबार एक अपिल जारी गर्दै आधिकारिक उम्मेद्वार बादल भएको भन्दै जिताउन अपिल गरेका हुन्। गत 2070 फागुन 23 गते नेकपा एमाले पुनः स्थापना भएपछि हुन गइरहेको यस निर्वाचनको विशेष महत्त्व छ। यसले हाम्रो पार्टीको सामर्थ्य, एकता र अनुशासनलाई त स्थापित गर्ने नै छ। सँगसँगै 2075 साल जेठ 3 गते एकीकरण भएको तर कतिपय नेतालाई अवसरवादी एवं विभाजनकारी व्यवहारका कारण भङ्ग नेकपाको विरासत पनि यसै पार्टीले बोक्छ र यो नै वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनको मूल प्रवाह हो भन्ने पुष्टि पनि गर्ने उनले बताएका छन्। अपिलमा ओलीले भनेका छन्, जेठ 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त पदमा कमरेड रामबहादुर थापा बादल हाम्रो पार्टीका उम्मेद्वार हुनुहुन्छ। उहाँको कम्युनिस्ट आन्दोलनको एकजना वरिष्ठ नेता हुनुहुन्छ। उहाँको विजयले कम्युनिस्ट आन्दोलनको भावनात्मक एकतामा समेत बल पुर्याउनेछ। तसर्थ यस निर्वाचनमा एकताबद्ध भएर आफ्नो पार्टीका उम्मेद्वारलाई विजय गराउन उनले आग्रह गरेका छन्। जेठ 6 गते बागमती प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त पद एक पदका लागि निर्वाचन हुँदैछ। यसैगरी जेठ 17 गते लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व हुने राष्ट्रिय सभा सदस्यको रिक्त एक पदका लागि पनि मतदान हुँदैछ। उक्त निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारको पक्षमा मतदान गर्न पार्टीका तर्फबाट महासचिवद्वारा एक निर्वाचनमा मतदाता रहेका प्रतिनिधिहरूलाई निर्देशन जारी भइरहेको जानकारी ओलीले गराएका छन्। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। मोरङको रङ्गेली नगरपालिका 3 तिलुवा चोक नजिक नहरमा एक युवतीको शव फेला परेको छ। धारिलो हतियारले घाँटी रेटेर हत्या गरिएको अवस्थामा बुधबार बिहान रङ्गेली 3 की 24 वर्षीय अनिता यादवको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी सन्तोष खड्काका अनुसार अनिताको शव घरदेखि करिब 1.5 किलोमिटर दक्षिणमा फेला परेको हो। पानी नभएको सुक्खा नहरमा हत्या गरेर फ्याँकेको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। डीएसपी मन्जिल मुकारुको नेतृत्वको टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको एसपी खड्काले बताएका छन्। प्रारम्भिक अनुसन्धानमा युवतीको घाँटी रेटेर हत्या गरेपछि शव नहरमा फ्याँकेको पाइएको खड्काले जानकारी दिएका हुन्। अहिले जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय रङ्गेलीका टोली परिचालन भएर अनुसन्धान गरिरहेका छन्। उनले भने घटनास्थलमा प्रहरीको विशेष टोली परिचालन गरेर गम्भीर रूपले घटनाको अनुसन्धान थालेको छ। प्रहरीले अनिताका श्रीमान बेचन, ससुरा, सासू र देवरलाई नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ थालेको जनाइएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। पश्चिम नवलपरासीको भारतीय सीमा क्षेत्र सुस्ता गाउँपालिका 5 बनकट्टी टुटह खोला नजिकै सशस्त्र प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ। प्रतापपुर गाउँपालिका 6 का करिब 22 वर्षीय विनाश राजभर घाइते भएपछि अस्पतालमा पुर्याइएको थियो। उपचारका क्रममा उनको मृत्यु भएको हो। बुधबार बिहान केही युवाहरू भारततर्फ जान खोजेको तर निषेधाज्ञा भएका कारण जान नमिल्ने भन्दै सीमामा खटिएका सशस्त्र प्रहरीले गोली चलाएका थिए। यही कारण ती युवा र सुरक्षाकर्मीबीच विवाद भएको थियो। विवादपछि अविनाश सहित केही युवाहरूले ड्युटीमै रहेका सशस्त्र प्रहरी नायब निरीक्षक शङ्कर बुढाथोकीलाई आक्रमण गरेकाले हवाई फायर गरेको सशस्त्र प्रहरी बल 26 नम्बर गढ बेलासरपुरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक महेश अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार स्थानीय युवाहरूको आक्रमणबाट गर्दा प्रहरी नायब निरीक्षक बुढाथोकीको टाउको र हातमा गम्भीर चोट लागेको छ। अन्य 3 जना घाइते भएका छन्। घटनाबारे अनुसन्धान भइरहेको अधिकारीले बताएका छन्। घाइते अविनाशको शहीद स्मृति अस्पताल चौपत्तामा लगिएको र त्यहाँ उपचारका क्रममा मृत्यु भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। काठमाडौँ महानगरपालिकाले कक्षा 8 को परीक्षा वैकल्पिक विधिबाट मूल्याङ्कन गर्ने निर्णय गरेको छ। कोभिड-19 का कारण भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गर्ने अवस्था नरहेको भन्दै महानगरपालिकाले बुधबार एक सूचना जारी गरी निजी तथा सामुदायिक स्कुललाई यस्तो जानकारी गराएको हो। कक्षा 8 को वार्षिक मूल्याङ्कन पहिलो तथा दोस्रो त्रैमासिक परीक्षाबाट 40%, निरन्तर विद्यार्थी मूल्याङ्कन गरी विद्यालयमा राखेको विद्यार्थीका अभिलेखबाट 40% र विद्यालय तथा विद्यार्थीको अनुकूल उपयुक्त वैकल्पिक मूल्याङ्कन विधि प्रक्रिया अपनाई 20% मूल्याङ्कन सम्पन्न गरी जेठ 25 गतेसम्ममा महानगरको शिक्षा विभागको वेबसाइटमा मूल्याङ्कन विधि विवरण पेश गर्नुहुन जानकारी गराइन्छ, सूचना पत्रमा उल्लेख गरिएको छ।